उपयुक्त मौसम र हावापानीका कारण दोलखामा किवी खेती निकै फस्टाएको छ। नौलो नाम अनि नयाँ प्रविधिमा खेती गरिने किवी रोपेर धेरै दोलखाली किसानले धनी बन्ने सपना साँचेका छन्। कृषि क्षेत्रमा काम गर्ने निकायहरू पनि दोलखालाई किवीको स्रोत जिल्लाको रूपमा चिनाउन लागि परेका छन्। के छ त दोलखामा किवी खेतीको अवसर र चुनौतीहरू? आजको नागरिक बहस। नागरिक बहसमा स्वागत छ। म दीपक बस्नेत। आज हामी दोलखामा निकै चासो र चर्चाको विषय बनेको किवी खेती प्रविधिका बारेमा बहस गर्नेछौँ। बहसका लागि हामी किवीको स्रोत केन्द्रको रूपमा विस्तार हुँदै गरेको यो बोझ गाविसमा रहेको बागवानी फार्ममा छौँ। आजको बहसमा हुनुहुन्छ बागवानी विकास केन्द्र बोझका वरिष्ठ बागवानी विकास अधिकृत तम्बु प्रसाद ढकाल। ढकाल सर, यो किवी भनेको कस्तो किसिमको फलफुल हो?
किवी फलको वास्तवमा संसारमै इतिहास धेरै छोटो छ। यो 1960 देखि अन्तर्राष्ट्रिय बजारमा किवी फल आयो र त्यही बेलादेखि नै वास्तवमा यो व्यावसायिक खेतीको रूपमा चाहिँ अगाडि बढ्यो र हाम्रो देशमा त यसको इतिहास अत्यन्तै छोटो छ। हाम्रो देशमा चाहिँ जस्तो स्विस सरकारको पालामा केही बिरुवाहरू केही किसानहरूकोमा चाहिँ उनीहरूले छोडे पनि त्यसको बारेमा थाहा थिएन र चाहिँ उहाँहरूले पनि पछि फल्न थालेपछि यो के फल हो भनेर उहाँले खोज्दै चाहिँ हिँड्नुभयो।
अनि बहसमा हुनुहुन्छ किवी खेती गर्दै आउनुभएका दोलखाका किसान श्याम खड्का। श्यामजी, यो किवीको बारेमा तपाईँले कसरी जानकारी पाउनुभयो?
किवीको बारेमा 43-44 सालमा यो लामसाङ्गु जिरी सडकको इन्जिनियर मेरो घरमा बस्नुहुन्थ्यो, स्विस नागरिक। उहाँले ल्याएर 2 बोट ल्याएर रोप्नु भएको थियो। त्यो म त जागिरकै सिलसिला उतै थिएँ। रोपेपछि अब झाङ भयो, झाङ भएपछि उहाँ 2 वर्षमा हिँडिहाल्नुभयो। 2 वर्षबाट फल्न लाग्यो, झुसे फल झुसे फल भन्थ्यौँ हामी चाहिँ हुन्थ्यो। उहाँ बेलायत जाँदाखेरि त्यो खानुभएछ। खाएपछि यो त हाम्रो दोलखाको घरमा छ, अफिसमा छ भनेपछि यो त राम्रो जात पो रहेछ, यो के हो भन्ने कुरा उहाँले बुझेर आएपछि अनि मलाई भन्नुभयो।
अनि बागवानी फार्मको आँगनमा तयार हुँदै गरेको यो बहसमा बोझ गाविस र आसपासमा किवी खेती गर्दै आउनुभएका किसान, अन्य सरकारलाई निकायका प्रमुख र सहभागीहरू गरी जम्मा 40 जना यो हलमा उपस्थित हुनुहुन्छ। म आजको छलफल एकजना स्थानीय किसानको अनुभवबाट सुरु गर्न चाहन्छु।
मेरो नाम नारायण बस्नेत, दोलखा जिल्ला बोझगाउँ विकास समिति वार्ड नम्बर 3। झन्डै बागवानी फर्म 35 वर्षको अन्तरालमा यहाँ चलिरहेको बेलामा आज कालिङचोक एफएमले प्रत्यक्ष यहाँका हाकिम साहब र व्यवसायी किसानहरूसँग चाहिँ छलफल गराउने ठुलो अवसर दिनुभएकोमा सर्वप्रथम म कालिङचोक एफएमलाई धन्यवाद दिन चाहन्छु। किवी फल विषयमा चाहिँ साँच्चीकै भन्नुपर्दा यहाँ चन्द्रमान सर र गुणराज पौडेल सरले चाहिँ यो पहिला एकचोटि बाहिरबाट ल्याउनु भएको, 4 वर्ष 5 वर्ष अगाडिको कुरो हो। त्यति बेला मैले पनि उहाँहरूसँग अलिकति लिडे ढिपी गरेर 5 बोट लगाएको थिएँ। लगभग मेरो चाहिँ फलेको अहिले 2 वर्ष भयो। अहिले चाहिँ म फेरि अर्को 35 बोट थपेर जम्मा 40 बोट जति चाहिँ किवी फलको व्यवसाय मैले पनि गरेको छु।
बोझ गाउँ विकास समितिमा चाहिँ कति जति नागरिकहरूले किवी खेती गरेका होला?
झन्नै यहाँ चाहिँ तपाईँको सम्पूर्ण 800 घरधुरीले नै एक घर 10 किवी बोट भनेर चाहिँ सञ्चालन गाविसले पनि सञ्चालन गरेको थियो। र कतिपय तल्लो क्षेत्रमा चाहिँ यो किवी फल अलिकति नहुने र चाहिँ त्यहाँको हावापानी र त्यहाँको मौसमले पनि अलिक साथ नदिएको हुनाले तल्लो उसमा चाहिँ नभएको हुनाले धेरै जस्तो किसानहरूले लगाउनु भएन र पहिला लगाउनेलाई दोस्रो पल्ट नदिने भन्ने, मलाई दोस्रो पल्ट किवी फल नदिने वातावरण बनाइयो। मैले चाहिँ अरू किसानहरूले नलाउने किसानहरूको नाममा लगेर अर्को 20 बोट पनि म झुक्याएर थपी। प्रश्न पनि यही सिलसिलामा म राख्न चाहन्छु कार्यालय प्रमुख शम्भु प्रसाद ढकाल सरसँग। हामीले पनि अलिकति रहरले 10 बोट किवी फल त दिनुहोस् न भनेर यहाँहरूसँग धेरैपल्ट आग्रह गर्यौं, तर यहाँहरूको सुनाइ भएन। यसपाल कृषि फर्ममा कति किवीको बेर्ना उत्पादन भए र यदि यही फर्ममा उत्पादन हुन्छ, यहीँका बोझका आम जनताले त्यो रोप्न पाउँदैनन् र यो कहाँ जान्छ र कहाँ गयो? र साँच्चीकै भन्न सुनिन्छ यो त मन्त्रालयको पनि कोटा छ रे, यताबाट जनकपुरतिर जान्छ रे, लाहामतिर जान्छ रे, मोरङतिर जान्छ रे, तपाईँहरूको कोटा यसपाल छैन, अर्को साल मात्रै। यदि बोझमै भएको फर्ममा उत्पादन भएको कोटा बोझवासीलाई छैन भने यहाँ उत्पादन भएको फाइदा के छ?
शम्भुप्रसाद ढकालबाट थोरै जवाब चाहेँ मैले।
धेरै धेरै धन्यवाद। वास्तवमा यहाँले भनेको ठिकै हो। यसपालि बोझबासीको सहयोगमा यो फार्म चाहिँ फेरि रिभाइभ भएको भए तापनि हामी चाहिँ यहाँहरूलाई दिन सकेनौँ। यसको कारण के भयो भने नेपाल सरकारले किबी प्रवर्धन कार्यक्रम भनेर 5 जिल्लामा लागू गर्यो। त्यो मध्ये यो दोलखा जिल्ला पनि पर्छ। दोलखा जिल्लामा आएको कोटाबाट त पक्कै पनि यहाँहरूले पाउनु भएन होला, किनभने अब यो जिल्लामा कहाँ कहाँ उहाँहरूले कार्यक्रम राख्नु भएको थियो र हुनसक्छ यो बोझ नजिकै भएको हुनाले जिल्लाले पनि यहाँ नदिएको हुनसक्छ। र जम्मा हाम्रो चाहिँ टोटल हाम्रो चाहिँ 4130वटा जति बिरुवा हाम्रो तयार भएका थिए। त्यो मध्ये 4000 बिरुवा टोटल के सबै हामीले जुन 5वटा जिल्लाको लागि चाहिँ हामी दामासाईले बाँड्यौँ र बाँकी चाहिँ 130वटा थिए। त्यो पनि पहिले चाहिँ जहाँ जहाँ हाम्रो चाहिँ प्राथमिकताको आधारमा तोकिया थियो त्यहाँ दिइयो। र यसपालि
नेपाल सरकारको 5वटा जिल्ला प्राथमिकतामा परेका मध्ये दोलखा पर्यो, तर दोलखामा भएका 51वटा गाउँ विकास समिति बोझ गाविस जहाँ चाहिँ यहाँले स्रोत केन्द्रको प्रवर्धन गर्दै हुनुहुन्छ, यहीँकै जनताले नपाउनु चाहिँ के कारणले हो?
त्यही मैले अब आगामी वर्षदेखि यसपालि त एक त हाम्रो चाहिँ यसपालि हामीले सोचेभन्दा कम बिरुवा उत्पादन भयो, विभिन्न कारणले गर्दा बिरुवा मर्न गए, त्यसले गर्दा चाहिँ यहाँको लागि हामीले चाहिँ केही छुट्याएर राख्न सकेनौँ। र आगामी वर्ष हामीले के गर्छौँ भने यहाँ उत्पादन भएको सम्पूर्ण चाहिँ रेकर्ड, सम्पूर्ण चाहिँ बिरुवा जुन हुन्छ उत्पादन हुन्छ अथवा अनुमान गरेका छौँ, त्यो हामी चाहिँ केन्द्रमा पठाउने, सबै बिरुवा केन्द्रमा पठाउने हिसाबले हामी चाहिँ त्यो सङ्ख्या केन्द्रमा दिन्नौँ। र केही बिरुवा यो बोझ गाविसको लागि यदि यहाँहरूले चाहिँ समयमै माग दिनुभयो भने हामी चाहिँ कति जति बिरुवा हाम्रो बोझ गाविसलाई चाहिएला, किनभने बोझ गाविसमा हामी छौँ, यहीँका किसान दाजुभाइलाई हामीले सहयोग गर्न सकिएन भने त फेरि हामीलाई सहयोग चाहियो भने माग्ने पनि हुँदैन।
तपाईँले भनेकै चाहिँ समयमा माग्नुभयो भनेको कहिले, रोप्ने बेलामा हो कि यो नर्सरी गर्ने बेलामा हो कि कहिले माग्ने हो?
त्यो रोप्नुभन्दा करिब 3-4 महिना अगाडि चाहिँ यहाँहरूले चाहिँ टिपाइदिनु भयो भने यहाँ हाम्रो बोझ गाविसमा हाम्रो यति माग छ भनेर भन्नुभयो भने हामी त्यो छुट्याएर अनि मात्र अन्यत्र हामी चाहिँ बिरुवा पठाउँछौँ।
कहिले हो यो किबी चाहिँ रोप्ने समय, महिना कुन हो?
किबी रोप्ने चाहिँ यो चाहिँ हिउँदे फलफुल भएको हुनाले पात झर्ने बखत अथवा यो पुस माघमा रोप्ने हो। यसको मतलब के भने असोज कार्तिकतिर यहाँहरूले चाहिँ बोझ गाविस अथवा यो आसपासको क्षेत्र, बोझ मात्र नभनौँ, हाम्रो छिमेकी लाकुरी डाँडा पनि छ होइन, हामी त्यहाँ पनि सहयोग गर्न चाहन्छौँ र त्यो माग भयो भने त्यो सङ्ख्या कटाएर मात्रै हामी यहाँको बिरुवा अन्यत्र पुर्याउँछौँ।
त्यसो भनेदेखि यो वर्ष पनि अब किसानहरूले किबीको बिरुवा पाउँदैन,
अनि यस वर्ष त यसको रोप्ने सिजन पनि गइसकेको हुनाले यो वर्ष चाहिँ सम्भावना भएन।
सम्भव छैन। कति रुपियाँ पर्छ एउटा बिरुवा बेच्दाखेरि?
अब यो चाहिँ के भने हाम्रो सरकारी रेट चाहिँ 100 रुपियाँ बिरुवाको 10% चाहिँ प्याकिङ चार्ज गर्दा 110 रुपियाँ पर्छ। र अब आगामी वर्षदेखि मलाई लाग्छ निजी क्षेत्रमा पनि यसको उत्पादन चाहिँ बढ्छ, किनभने
त्यसो भनेदेखि किसानहरूले चाहिँ सरकारले उत्पादन गरेको किबीको बिरुवा 110 रुपियाँमा पाउँछन् हो?
पाउँछ।
110 रुपियाँमा बेच्नु भएको छ। अब म श्याम खड्काबाट जान्न चाहन्छु, कति रुपियाँमा यहाँ बेच्नुभयो तपाईँले एउटा बिरुवालाई?
मैले एउटा बिरुवालाई 350।
350। के हो त्यो निजी स्तरमा गर्दाखेरि त्यसको लागतै बढ्ने हो अथवा चाहिँ त्यसको माग चाहिँ धेरै भएर
अब त्यस एउटा बिरुवा तयार हुन 2 वर्ष लाग्छ, 2 वर्ष लाग्छ। अब त्यसलाई 2 वर्षसम्मको कस्ट हिसाब गर्दाखेरि त अब निजी उसले त अझ त्यो अलिक थोरै 2000 3000 बिरुवा निकाल्ने 350मा दिँदा पनि घाटा हुन्छ। अब धेरै अब 8-10 हजार बिरुवा निकाल्न सक्यो भने अलिकति केही हुनसक्छ। तपाईँको 2-3 हजार 5 हजार बिरुवा निकाल्दा त्यो पनि घाटै हुन्छ। 2 वर्षसम्म कुर्नु पर्यो, 2 वर्षसम्म लगानी गर्नु, त्यसलाई पानी त्यो पनि हुनसक्छ।
प्रतिस्पर्धा नभएर पनि महँगो भयो होला सायद। तपाईँले जिल्ला विकास समिति र अरू निकायहरूबाट पनि सहयोग पनि पाइरहनु भएको छ। दोलखा जिल्लाको एक मात्रै नमुना पनि भनौँ अथवा तपाईँले जुन किसिमको प्रयास गर्नुभएको छ, निजी स्तरको नर्सरी तपाईँसँग मात्रै थियो, त्यसरी सहयोग प्राप्त गर्दाखेरि त केही सहुलियत दिन सकिन्थ्यो होला नि।
होइन, अब आउने वर्षबाट चाहिँ केही सहयोग हुनसक्छ। पहिले हिमालीबाट पनि केही मलाई सहयोग भएको छ होइन। अब अहिले मैले 2 वर्ष भयो, पोहोरको वर्ष 1000 1100 जति बेचेँ, अहिले 3000 3200 जति बिरुवा बेच्छु।
जिल्ला विकास समितिबाट पनि तपाईँले सहयोग त लिनुभएको हो नि।
50,000 रुपियाँ मलाई दिएको, पानी ट्याङ्कीसँग किन्यो, अब त्यही हो। तर अब मैले अहिले चाहिँ जस्तै कृषि विकास कार्यालयले, अब पशु सेवा कार्यालयले, बोझ बागवानीले यो मान्छेहरू विपन्न हुन्, यिनलाई चाहिँ केही सहुलियतमा बिरुवा उपलब्ध गराउनुहोस् भनेर आयो र मलाई पनि त्यो एकदम ठिक हो। अब यहाँ त फेरि धेरै त नेताको यो के अरे गरिब पीडितहरूले पाउनेमा नेताहरू नेतामुखी हुन्छ। कृषि विकास कार्यालयले, बागवानी बोझ बागवानीले, अब पशु सेवा कार्यालयले, जिल्ला विकासले पनि यो मान्छे चाहिँ यस्तो विपन्न हो, यो गरिब हो, यो दलित हो, यसलाई चाहिँ केही के अरे सुपथ मूल्यमा केही पर्सेन्ट उ गरेर तपाईँले बिरुवा उपलब्ध गराउनुहोस् भन्नुभयो भने मैले 10 देखि 25% डिस्काउन्ट गरेर मैले बिरुवा उपलब्ध गराउँछु।
हस्, अब म सहभागीहरूमा आउँछु। हात उठेका छन्, पछाडि उनीको टोपी लाउनु भएको छ, निलो निलो ज्याकेटमा हुनुहुन्छ।
नमस्कार, म राम थापा, बोझ गाविस वार्ड नम्बर 3। जस्तो हाम्रो शम्भु प्रसाद ढकालज्यूले भन्नुभयो कि 5वटा जिल्लालाई चाहिँ किबीको कोटाहरू परेका छन् र दोलखा जिल्लाको बागवानी केन्द्र बोचमा चाहिँ किबीका बेर्नाहरू उत्पादन भइरहेको छ। यस बोचमा पनि यहाँका जनताहरूले किबी फल लगाएका छन् र हामीले उनीहरूलाई पनि 200, 500, 1000, 100-150 बोट कोटाहरू छुट्याउन पर्छ भनेर यो किन तपाईँहरूले यो पारित गर्नु भएन, किन छुट्याउनु भएन? बाहिर बेच्दाखेरि केही कमिसन चाहिँ हाकिम साहबले बेसी मिलेर बाहिर बेच्नु भएको हो कि अन्यथा केन्द्रको कोटा भन्नुपर्छ, केन्द्रमै गएर नर्सरी राख्नुहोस् न। बोझ गाविसमा नर्सरी राख्नु पर्ने खासै आवश्यकता देखिएन। जब बिरुवा रोप्छु, म उत्पादन गर्छु भनेर हाम्रो नारायण बस्नेतज्यूले यहाँ आउनु भएछ, उहाँले बिरुवा पाउनु भएन। उहाँले मलाई भन्नुभयो, राम जाउँ 10 बोट बिरुवा दिउँसै लिएर आउँ, हामी मोटरमा हालेर रोपौँ। कस्तो खालको मुद्दा लाग्दो रहेछ, मुद्दा कुन निकायमा जाँदो रहेछ? मैले माग गरेको मागेको हो, त्यहाँ मुद्दा गएपछि कुरा गर्न पनि भन्नुभयो, दाइ यो गर्दाखेरि अब भोलि प्रशासनमा जान्छ, हाम्रो आफ्नो पनि एउटा एक किसिमको बेइज्जत हो, यसलाई नगरौँ भनेर मैले दाइले सम्झाएँ। र मसँग यहाँ प्रश्न धेरै लामो छ। अर्को यो किबी जुन फललाई चाहिँ विभिन्न तालिम गोष्ठी दिइन्छ र किबी चाहिँ उत्पादन गर्न लगभग यति खर्च हुन्छ, यति खर्च गर्न नसक्ने व्यक्तिहरूले सक्नुहुन्न भने सोच विचार गर्नुहोस् भन्नु पर्यो। जस्तो यो बागवानी केन्द्रमा जस्तो रायो, काउली विभिन्न किसिमहरूको बिउहरू उत्पादन हुन्छ। कम्तीमा पनि यहाँ 10-8 जना चाहिँ काम गर्ने किसानहरू हुनुहुन्छ। त्यो बिउ पल्यो तपाईँहरूले चाहिँ कहाँ लगेर बेच्नुहुन्छ? एउटा कुरो यो। जुन अर्को कुरो बागवानी केन्द्रले चाहिँ बोचमा चाहिँ हालसम्म यसरी खेती गर्नुहोस्, यसरी आय आम्दानी बढाउनुहोस्, यसरी बिउ उत्पादन गर्नुहोस्, हामी यसरी बिउ दिन्छु, यसरी लगानी गर्नुहोस् भनेर तालिम गोष्ठी एउटा पनि राख्न नसक्नुको कारण के हो? अर्को प्रश्न छ, विगतको वर्षमा जाइका प्रोजेक्ट बोचमा भित्रिएर जहाँ गोलभेडाको बोट कस्तो हुन्छ भनेर नदेख्ने हामी थियौँ भने त्यहाँ गोलभेडा राम्रोसँग उत्पादन गर्यो। जुन त्यो विषयमा कृषि कार्यालयबाट चाहिँ एकजना कर्मचारी जुन जापिज आउने बेलामा चाहिँ एकजना कर्मचारी अगाडि पछाडि खटाउनु भयो, जुन उसले चाहिँ प्रोजेक्ट सम्पन्न गरेर गइसकेपछि तपाईँको कर्मचारी कहिले यहाँ फर्केर आउँदैन।
अब म शम्भुप्रसाद ढकालबाट जवाब चाहन्छु। किबीलाई देखाउने, रायो काउली चाहिँ कमाउने हो कि के हो?
रायो काउली त होइन, हामी यहाँ लोकल भन्ने रायो चाहिँ यो उच्च पहाडी भेगमा हुन्छ र त्यस्तै चाहिँ मिनोअग्ली मुलाको बिउ त्यो हामीले चाहिँ यहाँ उत्पादन गर्छौँ। त्यो बिक्री गर्ने भनेको हाम्रो के हुन्छ भने त्यो मूल बिउ हो र बिउ उत्पादन गर्ने किसानहरूलाई बेच्ने भनेर जहाँ जहाँ यसको माग आउँछ, यदि यहाँबाट माग आयो भने हामी पहिलो प्राथमिकता हामी यही नै दिन्छौँ।
भनेको बोझ गाविसका मान्छेले माग्दैन,
होइन, त्यो माग आयो भने त यहाँ नबिक्ने अनि बोझ गाविसमा त बिक्री नगर्ने भन्ने कुरै भएन।
त्यही त।
हामी यहाँ पहिलो प्राथमिकता हुन्छ।
अहिले त्यसो हो भने चाहिँ बोझ गाविसका नागरिकहरूले माग गरेनन्।
एकदम यहाँहरूले माग्नुभयो भने हाम्रो यहाँ उत्पादन भएको पहिलो प्राथमिकता बोझ गाविस मात्र नभइकन बोझ गाविसले मात्र खपत गर्न सक्दैन, किनभने रायो त थोरै लाग्छ नि त, हामीसँग धेरै उत्पादन हुन्छ।
कति जति बिरुवाहरू उत्पादन गर्नुहुन्छ र राजस्व सङ्कलन गर्नुहुन्छ, त्यस्तो तथ्याङ्क छ?
र तथ्याङ्क त हामीसँग रेकर्ड छ, अब कति बिक्री भयो भन्ने गत वर्ष म भन्न सक्दिनँ। यसपालि हाम्रो चाहिँ 50 किलो चाहिँ रायो अनि 50 किलो मुला चाहिँ उत्पादनको बिउ उत्पादन गर्ने चाहिँ हाम्रो लक्ष्य छ। अनि त्यस्तै उहाँले पहिलो प्रश्न गर्नुभएको थियो यो बिरुवा चाहिँ यहाँ उत्पादन भएर 5 जिल्लालाई दिइयो जुन भन्नुभयो नि, वास्तवमा यो फार्म यहाँ वास्तवमा यहाँहरूले पनि गर्व गर्नुपर्छ। यो फार्मलाई नेपाल सरकारले के सोचेको छ भने यहाँ किबीको सरकारी स्तरमा यति अगाडि बढेको फार्म चाहिँ अन्त छैन, यो फार्म मात्रै हो।
तर त्यो सबै चाहिँ बस चढेर गाडी, चिल्ला गाडी चढेर जाने चाहिँ किबीको फलको के अर्थ भयो र?
त्यसले गर्दा जाँदैन जाँदैन जाँदैन। यहाँ नेपाल सरकारले रिसोर्स दियो भने त्यो अनुसार चाहिँ राष्ट्रिय नेसनल रिसोर्स सेन्टर बनायो भने सबभन्दा पहिलो लाभ लिने त यही हो नि। यहाँ नपुगेसम्म हामी मैले अघि नै पनि भनिसकेँ।
एकदमै चित्त नबुझ्ने चाहिँ कुरा हामीले यहीँ सुन्यौँ। किसानले चाहिँ हामी दिउँसै गएर चाहिँ चोर भनौँ न, एक किसिमले उहाँहरूले भनेकै शब्दमा भन्दा चोरेर ल्याउँछौँ भन्दाखेरि पनि त पाइएन भनेपछि त्योभन्दा बढी माग के हुनु पऱ्यो त? अब
अनि यसपालि त हाम्रो कम उत्पादन भयो, किनभने हाम्रो पनि अनुभव यसमा चाहिँ धेरै कम थियो होइन। यहाँ चौथो वर्ष भयो किबी कार्यक्रम यहाँ सुरु भएको र 2 वर्ष विगत दुई अनि त्यो सुरु भएको 2 वर्षसम्म त हामीले चाहिँ बिरुवा चाहिँ यस्तो बिउ उमार्न सकेनौँ।
अनि गएर चाहिँ अर्को वर्ष के भयो भने हामीले गरेको चाहिँ जुन कलमी छ नि, त्यो कलमी एकदमै कम बाँचे। अब हामीलाई चाहिँ धेरै अनुभव भइसकेको छ, यहाँका साथीहरूले त्यसमा अनुभव लिइसक्नु भएको छ। अब हामीले भन जति बिरुवा उत्पादन गर्न सक्छौँ। जस्तो गत वर्ष पनि हामीले सोचेका थियौँ 6000 बिरुवा हुन्छ, 6000 बिरुवा भएको भए 4000 दिन्थ्यो, 2000 बिरुवा हामीसँग सरप्लस हुन्थ्यो, त्यो हामी चाहिँ यही बोझ गाविसमा नै बाँड्न सक्थ्यौँ। र अब हामीले के गर्छौँ भने बोझ गाविस मात्र नभइकन बोझ गाविस त पहिलो प्राथमिकता, त्यसपछि यो जिल्ला, अनि मात्र चाहिँ अन्यत्र। त्यो हामीले चाहिँ एउटा हामीले यहाँकै गुनासोबाट पनि अब हामीले पाठ सिक्दैछौँ र हामीले चाहिँ यसलाई प्राथमिकता दिन्छौँ। अनि अर्को कुरा के भने यो किवीमा जुन खर्च बढी लाग्छ, नाफा कम छ, यसमा विभिन्न यसका प्रविधिमा केही खर्चिलो पनि छ, खर्चिलो जस्तो देखिन्छ। यसको सन्दर्भमा उहाँले जुन प्रश्न उठाउनुभयो, वास्तवमा म के भन्छु भने किवी पहिलो वर्ष मात्रै चाहिँ यसमा लगानी गर्नुपर्छ, 3 वर्षदेखि फल्न थाल्छ।
यसमा चाहिँ तपाईँले अघि पनि भन्नुभयो हामीले चाहिँ 4वटा तालिमहरू पनि सञ्चालन गऱ्यौँ, सायद किसानहरू नै सहभागी भयो होलान्। एउटा किवीको बिरुवाबाट कति वर्षमा कति आम्दानी हुन्छ अथवा चाहिँ एक रोपनी जग्गामा चाहिँ किवी खेती गर्दाखेरि कति आम्दानी हुन्छ भन्ने तपाईँहरूको व्यावसायिक हिसाब किताब पनि हुन्छ होला नि?
हो, हामीले हिसाब किताब हामीले लेखाजोखा हामीले राखेका छौँ। एक रोपनीमा जम्मा 15वटा बोट लाग्छ, जसमध्ये चाहिँ 12वटा बोट चाहिँ पोथी बोट हुन्छ। अनि त्यो 12वटा बोटमा सरदर उत्पादन हेर्ने भयो, अहिले पनि किसानहरूलाई सोध्ने भने यहाँ अब श्यामजी पनि हुनुहुन्छ, अरू साथी पनि हुनुहुन्छ, 3 वर्षदेखि फल्छ, 7 वर्षपछि बल्ल यसको चाहिँ इकोनोमिक यिल्ड भन्छ नि, अलिकति उत्पादन चाहिँ राम्रो उत्पादन चाहिँ आउन थाल्छ। र कम्तीमा पनि 50 किलो, 50देखि 1 क्विन्टलसम्म चाहिँ एउटा बोटले दिन्छ भनेपछि हामीले हिसाब गर्न सक्छौँ। र एकचोटि हामीले चाहिँ किवी बगान स्थापना गरिसकेपछि त्यसमा चाहिँ गर्ने लगानी भनेको हामीले चाहिँ एक वर्षमा 2 चोटि मल हाल्ने अनि 2-4 चोटि खनजोत गर्ने र त्यसलाई सिँचाइ गर्ने मात्रै हो। त्यसले गर्दा यो एकदम सजिलो छ किवी खेती गर्न। हामीलाई चाहिँ के भने यो इलामका किसानले अलि अगाडिदेखि सुरु गरेका थिए। इलाम किसान यहाँ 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 कलमी सिक्न आएका थिए। उनीहरूले भन्छन् कि सबभन्दा सजिलो खेती भने किवी हो, सबभन्दा बढी आम्दानी लिन सक्ने बाली पनि किवी नै हो नेपाल सन्दर्भमा।
हस् हस्, अर्को हात उठेको थियो, यहाँ अगाडि नै हुनुहुन्छ क्याप टोपी।
मेरो नाम कुमार बस्नेत, मेरो घर बोझ गाविस नम्बर 4। मेरो प्रश्न चाहिँ यहाँ बागवानी फार्मको कार्यालय प्रमुखज्यूलाई, उहाँ कार्यालय प्रमुखज्यूले के भन्नु भनेदेखि चाहिँ अहिले आगोबाट त बाहिर प्राइभेट फर्मले पनि किबीको बिरुवा प्रशस्त निकाल्छन् भन्नुभयो। के यहाँ बोझबासी र यहाँको स्थानीय जनताले चाहिँ प्राइभेट फर्मबाट 350 हालेर किन्न पर्ने र यहाँको 110 रुपियाँ पर्ने बिरुवा चाहिँ के मन्त्री हाकिमलाई मात्रै हो? र यो के मन्त्री हाकिमको जग्गा मन्त्रालयभित्रै छ कि बाहिर रोप्नुहुन्छ?
मैले के भन्न खोजेको भने प्राइभेट सेक्टरमा बढी उत्पादन भयो भने यो निश्चय पनि यसको मूल्य घट्छ। हेर्नुहोस्, हाम्रो सरकारी र प्राइभेट सेक्टरमा धेरै चाहिँ फरक पर्दैन। यदि देशभरि हाम्रो देशमा चाहिँ के भने 40 जिल्लामा यो किवी फलको चाहिँ एकदम राम्रो सम्भावना छ। 40 जिल्लामा जति किवी लगाउने चाहिँ हुनुहुन्छ नि, ती किसानलाई सरकारी फार्मले मात्रै उत्पादन गरेर दिएर सक्दैन। त्यसले गर्दा हामीले प्राइभेट फार्ममा पनि चाहिँ यस्तो बिरुवा उत्पादन गर्नुपर्छ र यदि उत्पादन चाहिँ बढ्दै गयो भने यसको मूल्य पनि फेरि यसको ठाउँमा आउँछ। जस्तो कि अब स्याउको पहिले के थियो, प्राइभेट र सरकारको धेरै अन्तर थियो नि त। अहिले स्याउको बिरुवा प्रशस्त उत्पादन भएपछि के भयो त? प्राइभेट र सरकारीमा खासै अन्तर छैन। त्यस्तै चाहिँ हामीले के गर्न खोजिरहेको छौँ भने हामीले उत्पादन गर्न सक्दैनौँ र हामीले त्यो प्रविधि सिकाइदिएर किसानले नै उत्पादन गर्ने हो त्यो बिरुवा पनि, र किसानले चाहिँ माग अनुसार सप्लाई गर्ने हो।
हस् हस्, तपाईँ अहिले कार्यक्रम नागरिक बहस सुनिरहनु भएको छ। आज हामी किवी खेती प्रविधिका बारेमा बहस गरिरहेका छौँ। बहसमा हुनुहुन्छ बागवानी विकास केन्द्र बोसका प्रमुख वरिष्ठ बागवानी विकास अधिकृत शम्भु प्रसाद ढकाल र किवी खेती गर्दै आउनुभएका किसान श्याम खड्का। म फेरि सहभागीहरूबाटै चाहन्छु, धेरै हातहरू यहाँ उठिरहेका छन्। यहाँ अगाडि हुनुहुन्छ निलो ज्याकेट र ढाका टोपीमा पछाडि हुनुहुन्छ।
नमस्कार, म ज्ञानु तामाङ, बोझ गाविस। मेरो प्रश्न छ बागवानी फर्म बोझका कार्यालय प्रमुखज्यूलाई। हामी बोझका 3 र भिनपाका 2 गरी हामी 5 जना कृषक लघु उद्यम विकास केन्द्र दोलखामा गयौँ र किबीको विषयमा हामीले सहयोगको माग गर्यौँ र उहाँहरूले हामीलाई 5 जनालाई यही बागवानी फर्मबाट बिरुवा दिने वचन गर्नुभएको थियो। दुःख लाग्छ, हामीले सरकारी रेटमा स्थानीय कृषकले 100मा पाउनु पर्ने बिरुवा पछि हामीले रोप्नेसम्म प्राप्त नभएपछि हामी 5 जना कृषक निजी नर्सरीवाला भिनपाको श्याम खड्कासँग गएर 350मा किन्न बाध्यता भयौँ। कि यसको अर्थ हिजो उहाँहरूले दिनुभएको वचन हामी स्थानीय कृषकहरूलाई प्राप्त भएन, नम्बर 1। र नम्बर 2, म आगामी दिनमा किबीको नर्सरी गरी व्यावसायिक किबी कृषक बन्न चाहन्छु। के बागवानी फर्म बोझबाट बिउ र प्राविधिक सहयोग मिल्छ या मिल्दैन?
शम्भुप्रसाद ढकाल।
हाम्रो अनुमान के थियो भने हामीसँग 6000 बिरुवा हुन्छन् र 4000 बिरुवा हामीले चाहिँ विभिन्न 5 जिल्लालाई दिन्छौँ र बाँकी 2000 बिरुवा चाहिँ हामी चाहिँ यहाँ लोकलमा 2000 भन्दा बढी माग त हुन्न भन्ने हिसाबले हामीले चाहिँ आश्वासन दिएकै हो। पछि चाहिँ त्यसको चाहिँ 7500 कलमी गरेकोमा यसको चाहिँ 90% चाहिँ हाम्रो सफल छ भन्ने हिसाबले हामीले हिसाब गर्दा 6000 त कम्ती आउँछ भनेर हामीले केही साथीहरूलाई हामीले आश्वासन दिएकै हो। र अन्तिममा हामीले चाहिँ गन्ने बेलामा जम्मा 4100 मात्रै भयो। त्यसले गर्दा यसपालि हामी दिन सकेनौँ। अनि अर्को प्रश्न उहाँको के थियो भने यदि तपाईँले नर्सरी गर्न चाहनुहुन्छ भने हामी किवीको बिउ त हामी उपलब्ध गराउन सक्दैनौँ, तर बिउ बनाउने तरिका चाहिँ हामीले सिकाइदिन्छौँ। तपाईँ यहीँ आएर सिक्नुहुन्छ भने पनि स्वागत छ, होइन भने हाम्रा प्राविधिक त्यहाँ गएर पनि सिकाइन्छन् र आफै बिउ बनाउने र अनि रोप्ने अनि कलमी गर्न पनि अब यहाँ तपाईँ नजिक हुनुहुन्छ।
तपाईँले भनेकै कुरालाई चाहिँ हामीले बुझ्ने हो भने बच्चा नभएको कोक्रो बनाउने विचार पो गर्नुभयो तपाईँहरूले त?
होइन, त्यो त्यसरी चाहिँ बुझ्नु भएन। र
अनि इलामका मान्छे चाहिँ बागवानी केन्द्र बोचमा हेर्न आउँछन् अनि यहाँका किसानहरूले नर्सरी गर्ने भन्दा हामी बिरुवा दिन सक्दैनौँ, कहाँबाट ल्याउने त बिरुवा चाहिँ?
बिउ होइन, बिउ सजिलो छ, हामी सिकाइन्छ। बिउ किवीको फल छ भने त्यसबाट बिउ कसरी निकाल्ने, बिरुवा त हामीसँग छैन अहिले।
त्यसो भने निजी स्तरबाट नर्सरी गर्दाखेरि चाहिँ त्यसको जुन तपाईँहरूले दिने भनेको प्रविधिगत ज्ञान मात्रै दिनुहुन्छ।
अहिलेसम्म त हामीले के भने केही माउबोट उहाँहरूलाई चाहियो भने जस्तो त्यसका चाहिँ त्यो साइन जोड्नको लागि चाहिँ त्यो लहरा हुन्छ नि, त्यो लहरा कलमी बनाउनलाई साइन हामीले दिन सक्छौँ र चाहिँ बिउ बनाउनलाई चाहिँ त्यो प्रविधि सिकाइन्छ, किनभने बिउ फल त हामीसँग छ नि।
किसानहरूले चाहिँ कहाँबाट पाउनुहुन्छ त्यसको बिउ?
फल अब अहिले अन्तिम अन्तिम छ, त्यसले गर्दा अलिक महँगो हाल्नु पर्ला, होइन भने चाहिँ अलि अगाडि हामीले पनि हाम्रो यहाँ भएको फलले नपुगेर हामीले किनेरै ल्याएको, बाहिरबाट किनेरै ल्याएको हो।
किसानहरूले यहाँले भन्नु कुन ठाउँमा चाहिँ पाइन्छ त किन्नु पर्दा?
अब यदि महँगो पैसा हाल्ने भने त डिपार्टमेन्ट स्टोरहरू पाइन्छ, कालीमाटीमा पनि एउटा फलफुल बजार छ, त्यहाँ पनि किवीको फल छ। अहिले किन्दा चाहिँ अलिक महँगो पर्छ, अलि अगाडि किनेको भए 200 देखि 300 रुपियाँ किलोमा, किनभने यो राम्रो चाहिँ गुणस्तरको फल चाहिँ त्यो खानको लागि जान्छ, सानो भएको फल चाहिँ त्यो बिउ चाहिँ राम्रै हुन्छ।
यहाँको फल त सायदै यहाँहरूले चाहिँ अब कोसेली बाँड्दा बाँड्दै सकिहाल्यो होला। किसानहरूले बिउ किन्नलाई कालीमाटी पुग्नुपर्ने।
अनि यहाँ कोसेलीको त कुरै छोडौँ, यहाँ भएको फलले हामीलाई बिउ नपुगेर हामीले 1 क्विन्टल बिउ हामीले बाहिरबाट किनेका छौँ।
श्याम खड्का हाँस्दै हुनुहुन्छ, उहाँले पनि उत्पादन गर्नु भएको छ सायद। यहाँले नर्सरी गर्दाखेरि चाहिँ बिउ कहाँबाट ल्याउनुहुन्छ?
मैले नर्सरी गर्दा चाहिँ पोहोरको वर्ष 100 केजी मैले सूर्य पाण्डे काँडा ल्याएँ काभ्रेबाट, 50 केजी तारा कोइरालासँग किनेर ल्याएको मैले पोहोर, किनभने मेरो पोहोर फलेन। परारको वर्ष धेरै घाँगा काट्दिएँ, काटेपछि मेरो फलेन र पोहोर चाहिँ मैले 150 किलो बिउ मैले बाहिरबाट किनेर ल्याएर।
जस्तै यहाँका किसानहरूले चाहिँ तपाईँहरूसँग पनि सहयोग माग्यो भनेदेखि चाहिँ निजी तवरबाट तपाईँले थाल्नु भएको छ, के के सहयोग गर्न सकिन्छ?
अब अहिले त जस्तै उहाँ हाम्रो ज्ञानमाजीले बिउको कुरा गर्नुभयो, अब त्यो त गर्न सकिन्न, किनभने अलि अस्ति नै भएको म नबेचेर राखिदिन सक्थेँ, त्यो मैले गर्न सक्ने सहयोग होइन। उहाँहरूलाई अब म प्राविधिक त होइन, प्राविधिक मैले आफूले काम गरेको आधारले ल यसो यसरी बिरुवा निकाल्नुहोस्, यसरी राख्नुहोस्, यसरी ग्राफ्टिङ गर्नुहोस् भनेर त्यो चाहिँ म सल्लाह दिन सक्छु उहाँहरूलाई। म जसुकैलाई पनि, म बिरुवा लिन आउनेलाई पनि म त्यो सल्लाह दिन्छु, यसरी खन्नुहोस्, यसरी माटो मिलाउनुहोस्, यस्तो गर्नुहोस् भनेर म चाहिँ सल्लाह दिएर उहाँहरूलाई चाहिँ एकदम परिपक्व बनाएर मेरा तर्फबाट गर्न सक्ने मैले जाने बुझेअनुसार म भनेरै पठाउँछु होइन। अब कति किसान त मभन्दा पनि अस्ति एकजना इलामबाट आउनुहुन्छ, उहाँसँग मैले धेरै कुरा सिकेँ, उहाँले पनि मलाई सिकाउनु भयो, किनभने मैले गर्नु र उहाँले गर्नु फरक रहेछ अलिअलि। अब हो त्यसरी सिक्दै जाने कुरा हो। अब
हस्, पछाडि ढाका टोपी लगाउनु भएको छ, अघिदेखि हात उठाउनु भएको छ, म उहाँको चाहिँ प्रश्न लिन्छु र फेरि तपाईँहरूसँग आउँछु।
भुवन केसी, घर यहीँ बोच 3 हो र कार्यक्रम आयोजना गरेको तपाईँ कालिन्चोक एफएमलाई धन्यवाद छ र यो हलसल उपलब्ध गराउनु सहयोग गरेको कृषि बागवानी केन्द्रलाई धन्यवाद छ र सहभागी साथीहरू सबैलाई नमस्कार। मेरो धेरै कुरा छैन, साथीहरूले धेरै उठाइसक्नुभयो। मलाई के लाग्यो भने अहिले क्लियर के भन्न भने राम थापाले उठाएको कुरा यो लागत खर्च छ नि, जस्तो 10 बोट 20 बोट 50 बोट हैसियत अनुसार लाउलान् अथवा बारी कति छ त्यो अनुसार पनि लाउलान्। अब अहिले बाली आफ्नो मासेर गर्दैनन्, यसको स्वाद थाहा छैन र मार्केट पनि थाहा छैन। त्यसो भएको हुनाले यसलाई चाहिँ पर बिरुवा उत्पादन गर्दा अथवा त्यो फल्ने बेलासम्म कति खर्च लाग्छ, बिरुवालाई कति ऊ हुन्छ नि, पोलहरूलाई कति, अनि मल अरू बिउहरू सबै हिसाब गर्दा कति आउँछ भनेर त्यो हिसाब देखाइदियो भने किसानले थाहा पाउँछन्, एउटा कुरो। दोस्रो कुरो मलाई के लाग्छ भने उत्पादन भयो, अब दोलखामा त पुरा किबी उत्पादन हुँदैछ नि त, पर्सि आफै मात्रै खान त यत्रो खेती गर्दैन मान्छेले, यो त नाफा गर्न हो। यसको मार्केट कहाँ हो हैन? यसको मार्केटका लागि सरकारले गर्छ कि गर्दैन सपोर्ट, अथवा यो बागवानी केन्द्रले गर्छ कि गर्दैन, कसले गर्छ कि गर्दैन? यदि गर्दैन हुँदैन भने त रोप्ने रोप्ने पर्सि बाँदरले खाने, चराले खाने, मान्छेले अलिकति खाने, अरू नासै हुने होला, यसले बेनिफिट लिन सक्दैन, मान्छे झन् गरिबीतिर जान्छ भन्ने मेरो ठहर हो। र यसो गर्दा के अर्को गर्न सकिन्छ भने अहिले यो फल पनि 16-17 किसिमको रहेछ, मैले अस्ति नेटमा हेरेको थिएँ। यसको बिउ निकाल्ने छ नि, त्यो गेडाबाट निकाल्ने, त्यो त निकाल्न गाह्रो हुँदो रहेछ नि त, कहीँ बालुवाबाट हालेर रहेछ, कहीँ तातो पानीमा भिजाएर रहेछ, कहीँ खाली पानीमा बेलुका भिजाएर बिहान निकाल्ने रहेछ, तरिका धेरै रहेछन्। अब हामीले एउटा तरिका सिकेका छौँ। र यसलाई मैले के भन्न खोजेको भने यहाँ यत्रो उत्पादन भयो भने अब बागवानी केन्द्रले अथवा सरकारवाला निकायले के गर्नु पर्यो भने भोलि यसको जुस, जाम अथवा वाइनहरू बनाउने होला, त्यसको उद्योगको लागि अहिलेदेखि पहल गर्नुपर्छ, त्यसलाई नेटवर्क बनाउनुपर्छ र कुन कुन ठाउँमा के गर्दै गर्नुपर्छ भन्ने मेरो माग छ। यसको विषयमा केही नीतिगत कुराहरू छ कि भनेर म यहाँको हाकिम साहबलाई त्यही सोध्न चाहन्छु।
हस्, शम्भुप्रसाद ढकाल।
अब सबभन्दा पहिले चाहिँ लागत जुन भन्नुभयो, लागत हामी वास्तवमा भन्ने भने यो बोझ फार्म किवी फार्मको लागि, यो किवी फल खेतीको लागि चाहिँ हामी पनि बामे सर्ने अवस्थामा छौँ। यसपालि हाम्रो चाहिँ बल्ल लागत अध्ययन गर्ने भन्ने चाहिँ हामी लक्ष्य राखेका छौँ। त्यसमा हामी चाहिँ त्यसपछि मात्र हामी भन्न सक्छौँ। अहिले चाहिँ के भने हिट एन्ड ट्रायल होइन, लगाउने हेर्ने, लगाउने हेर्ने के हुन्छ र विचार गर्ने, त्यही हिसाबले हामी अगाडि बढिरहेका छौँ। केही हामीलाई सहयोग चाहिँ इन्टरनेटको माध्यमबाट र केही चाहिँ इसी मोडको अलिकति अनुभव भएको हुनाले त्योबाट हामीले सिकेका हो। अनि वास्तवमा भन्नुभयो यसको मार्केट के छ र यसलाई अगाडि बढाउँदा भोलि गएर मार्केट नपाउने एकदम ठुलो सम्भावना छ कि भन्ने सन्दर्भमा के भन्न चाहन्छु, यति मात्र भन्न चाहन्छु कि यो वास्तवमा किवी फल यो संसारमै सबभन्दा नयाँ नौलो, संसारकै लागि नयाँ हो भने हामी त झन् एकदमै नयाँ छ हाम्रो लागि। र यति छिटो चाहिँ यो संसारभरि प्रचलित भएको फलफुल मध्ये ताजा फलफुल कुनै पनि छैन र संसारमा ताजा फलफुलमा सबभन्दा महँगो फलफुल यही हो। यस्ता केही विशेषताहरू छन् र यसको मार्केट अन्तर्राष्ट्रिय बजार चाहिँ छ। त्यो
अहिले चाहिँ नेपाली बजारमा प्रति केजी कति रुपियाँ छ?
नेपाली बजारमा दुई खाले छ। एक त माने एउटा छ जुन विदेशबाट आउने, त्यो 600 रुपियाँदेखि 700 रुपियाँ किलोमा बिक्री भएको छ, त्यसको क्वालिटीको छ, त्यो एकदम ग्रेडिङ गरेको एक नासको राम्रो साइज राम्रो जातको छ। र नेपाली किवी पनि चाहिँ आउन थालेको छ, यहाँहरूले कालीमाटी बजारमा पनि देख्न सक्नुहुन्छ, अन्त पनि सानसानो छिटफुट आउने गरेको छ। त्यो चाहिँ के भयो भने दुईटा सँगसँगै राख्दाखेरि चाहिँ 600 रुपियाँ किलोमा चाहिँ त्यो विदेशी बिक्री भएको छ, हाम्रो चाहिँ 400 रुपियाँमा गएको छ हाम्रो। भनेपछि हामीले चाहिँ हाम्रा किसानले ग्रेडिङ गर्न जान्नु भएको छैन र त्यो अनि फलको गुणस्तरीय फल उत्पादन गर्ने जुन प्रविधि हो सुरुदेखि नै गर्नुपर्छ, त्यो फलो गर्नु भएको छैन। त्यो कारणले गर्दा चाहिँ हाम्रो चाहिँ मूल्य कम भए तापनि फाइदा त मूल्य कममा बेच्दा पनि फाइदा, 100 रुपियाँ किलोमा बेच्दा पनि फाइदै हुन्छ भनेर भनेका छन् किसानहरूले।
एउटा बोटले कति कति केजी जति उत्पादन दिन्छ, फसल दिन्छ?
एउटा बोटले हामीले चाहिँ रोपेको 7 वर्षपछि 50 किलोदेखि लिएर 1 क्विन्टलसम्म एउटा बोटले दिन्छ। तर अन्तर्राष्ट्रिय चाहिँ हिसाब गर्ने भने त उनीहरूले चाहिँ 1.5 क्विन्टलदेखि 2 क्विन्टलसम्म पनि दिन्छ भनेर भन्ने चाहिँ उनीहरूले चाहिँ रिपोर्ट गरेका छन्।
हस्, हामीसँग यहाँ अगाडि हुनुहुन्छ जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत युवराज पाण्डे। जनताका यति धेरै माग भइरहेका छन्, आइरहेका छन् किबी खेतीमा, जिल्ला कृषि विकास कार्यालयको ध्यान यता गएको छ?
अनि यस बागवानी केन्द्रका प्रमुख वरिष्ठ फलफुल विकास अधिकृतले भनिसक्नु भएको छ, कृषि विकास मन्त्रालयले 5वटा जिल्लालाई एउटा प्राथमिकताको रूपमा राखेर किबी विशेष कार्यक्रम सञ्चालन गरेको छ। त्यस अन्तर्गत दोलखा जिल्ला पनि पर्छ र दोलखा जिल्लामा फलफुल विकास निर्देशनालय केन्द्रीय अफिसबाट दोलखा जिल्लालाई 1500 बिरुवा को स्रोत केन्द्र बोझ फारमलाई तोकेको थियो र अहिले हाम्रो समूह सरले भनिसक्नु भएको कि हामीले जे जति उत्पादन हुनुपर्ने हो यहाँ त्यति उत्पादन नभएको हुनाले जिल्लाको माग अनुसार पनि उहाँहरूले पुर्याउन सक्नु भएन। हामीले 1500 स्रोत तोकेकोमा जिल्ला कृषि विकास कार्यालय दोलखालाई जम्मा 800 बोटहरू प्राप्त भएका थिए यहाँबाट र यी 800 बिरुवाहरू हामीले 10वटा समूह बनाएर मोडल किबी फार्मको रूपमा हामीले डेभलप गरेका छौँ। जस्तै जिरी सेवा केन्द्र अन्तर्गत 5वटा समूहहरू छन्, सिंगेडी क्षेत्रमा 2वटा, मागापौमा 1 र भीमेश्वर नगरपालिका अन्तर्गत 2वटा समूहलाई किबी नमुना बगैँचा स्थापना गरेका छौँ र यी किसानहरूलाई हामीहरूले तालिम पनि दिइसकेका छौँ।
तालिम सँगसँगै कुरा गर्दाखेरि चाहिँ अघि नै राम थापाको पनि एउटा प्रश्न थियो, डोनरहरू सँगसँगै आउँदाखेरि चाहिँ यहाँहरूको जहाँ जहाँ काम भइरहेछ त्यहाँ लगेर देखाउने अनि वास्तविक किसानहरूलाई चाहिँ यसको बारेमा जानकारी नहुने पनि समस्या देखियो नि।
के थियो भने उहाँले नै प्रश्न भनिसक्नु भएको छ, बोझ गाविसले एक घर 10 बिरुवा वितरण गरिसकेको छ। हाम्रो जिल्ला कृषि विकास कार्यालयको मान्यताको 51वटा गाविस हेर्नुपर्छ र अन्य गाविसहरूमा पनि किसानहरूलाई उत्साहित किवी फलप्रति उत्साहित गराउनु पर्ने हाम्रो दायित्व पनि हो कृषिको। त्यस हुनाले हामीले बोझ गाविसलाई भन्दा अन्य गाविसलाई प्राथमिकता दिएकै हो, किनकि हामीले अन्य गाविस
के छन् त जस्तै यो आर्थिक वर्षमा यहाँहरू योजना पनि बनाइरहनु भएको छ, किवीलाई नै विस्तार गर्नका लागि चाहिँ के कार्यक्रमहरू छन् तपाईँहरूसँग?
वास्तवमा अहिले नेपालकै समस्या भनेको किवीको माग बढी, बिरुवाको आपूर्ति कम। त्यस हुनाले अब हाम्रो यो बागवानी केन्द्रका प्रमुखले पहिले भनिसक्नु भएको छ कि हामीहरूले आगामी वर्ष 2 वर्षभित्रमा 22,000 बिरुवाहरू उत्पादन र यो प्राइभेट नर्सरीहरू पनि आइरहेका छन्। अब केही नयाँ नर्सरीहरू पनि स्थापना भइरहेका छन्। जहाँसम्म लाग्छ अब यी क्षेत्रबाट यदि हामीहरूले बिरुवा प्राप्त गर्न सक्यौँ भने जिल्ला कृषि विकास कार्यालयले क्षेत्र विस्तारको निम्ति कार्यक्रम राख्न कुनै पछि पर्दैन।
थोरै राम थापाको अघिको जिज्ञासा थियो एउटा, उहाँले भन्नुभयो तपाईँहरूको जाइकाको प्रोजेक्ट चाहिँ यहाँ लागू भयो, अब देखाउनका लागि ल्याउनु भयो, त्यहाँबाट चाहिँ फर्केर पनि आउनु भएन भने किवी फल पनि त्यस्तै हुने हो कि?
या होइन, किवी फल त्यस्तो हुँदैन। यदि बिरुवा हुन्छ भने नेपाल सरकारले कृषि क्षेत्रलाई विशेष जोड दिएकै छ। त्यस हुनाले हामीहरूले कृषकको माग अनुसार यदि बिरुवा उत्पादन क्षमता बढ्ने हो भने जिल्ला कृषि विकास कार्यालयले क्षेत्र विस्तारको निम्ति कार्यक्रम राख्छ। यो कुरा मैले विश्वास दिलाउन चाहन्छु यही नागरिक बहस मार्फत। र राम थापाजीले भनेको कुरालाई अलिकति अगाडि बढाउन चाहन्छु। जुन एसआर क्याम्प जिल्ला पशु सेवा कार्यालय र जिल्ला कृषि विकास कार्यालयको पहलमा यहाँ आएको पाइलट प्रोजेक्टको रूपमा अब यो मास्टर प्लान बन्दैछ दोलखा जिल्लाकै लागि। यो पनि अब सिन्धुली, रामेछाप, दोलखा र काभ्रे पलाञ्चोक जिल्लामा 4 जिल्लामा जाइकाले यो प्रोग्राम ल्याउँदैछ। यो अन्तिम अन्तिम फेजमा भएको छ। र जेटिए जुन जाइकाको यहाँ हाम्रो जुन जेटिए हुने थियो जिल्ला पशु सेवा कार्यालय र जिल्ला कृषि विकास कार्यालयबाट यासार काम हेर्ने खटाइएका जुन प्रास नाप्रास भनौँ उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले विशेष भत्ता जाइकाबाट नखाएको कुराहरूलाई पनि यहाँ म अवगत गराउन चाहन्छु।
हस्
हामी अझै पनि सेवा पुर्याउनको निम्ति यहाँहरूको लागि तयार छौँ र त हाम्रो टोल फ्री नम्बर छ, तपाईँहरूले सम्पर्क गर्नुहोस्, हामी आउँछौँ, आएकै पनि छौँ।
हस् हस्। अब म फेरि सहभागीहरूमा आउन चाहन्छु। अघि हात धेरै उठेका थिए, पछाडि महिला हुनुहुन्छ निलो निलो ज्याकेट,
मेरो प्रश्न यस बागवानी फार्मको प्रमुखज्यूलाई। मेरो नाम सोस्तानी सुवेदी, बोच 8। नेपाल सरकारको रेट प्रति बिरुवा 110 भनेर यहाँले अघि नै भनिसक्नुभयो। हाल यस फार्मबाट कति वितरण गरियो र बोझवासीलाई सहुलियतमा दिँदा वा किन्न आउँदा मन्त्रालय लाने भन्छन्, के हाकिम वा मन्त्रीको मन्त्रालयमा जग्गा छ? एउटा प्रश्न। अनि बाहिर भन्दा सहुलियतमा दिँदा के फरक पर्ला? बोझवासीलाई 110 मा दिँदा र उहाँहरूलाई सहुलियतमा पठाउँदा के यो फार्मलाई फाइदा घाटा के पर्ने भएर उनीहरूलाई पठाएको हो त? र अर्को प्रश्न, कोटाको बिरुवा चाहिँ उत्पादन भए पनि नभए पनि हाकिमलाई पठाउनै पर्ने, तर यहाँको जनताले चाहिँ उत्पादन भएन भनेर प्राइभेटमा जानै पर्ने?
सम्प्रसाद ढकाल।
धन्यवाद बहिनी, यहाँले जिज्ञासा राख्नुभयो। वास्तवमा के अरे मन्त्रालय यहाँ उत्पादन भएका बिरुवाको सङ्ख्या त मैले अघि पनि भनिहालेँ र
बोझवासीको एउटा आशय दोलखाको बोझ गाउँ विकास समितिमा नर्सरी गरिएको किवीका बिरुवाहरू अहिले मन्त्रालयमा छ्यासछ्यास्ती छन् हो।
होइन, त्यो पक्कै होइन। मन्त्रालय पठाउने भनेको मन्त्रालय कृषि मन्त्रालय अन्तर्गत फलफुल विकास निर्देशनालय भन्ने त्यो एउटा अफिस छ, जो अन्तर्गत हामी पनि छौँ र उसले चाहिँ 5वटा जिल्ला मध्ये 800 बिरुवा यो जिल्लामा आयो। त्यस्तै चाहिँ यो जिल्ला जस्तै बाँकी 4 जिल्लामा त्यो बिरुवा गएको कोही हाकिम र मन्त्री कहाँ
दर्शकहरूको जति यहाँ जिज्ञासा उठ्यो र रेडियो सुन्ने श्रोताहरूलाई पनि यही जिज्ञासा लाग्न सक्छ, यति धेरै माग हुँदो रहेछ भने यो चाहिँ मन्त्रालयको प्लट भनेर छुट्टै बनाइदिन सकिन्छ होला नि यहाँ।
है। त्यो मन्त्रालयको होइन कि मन्त्रालय भने त्यो जिल्लाको लागि नै गएको हो त्यो।
जे होस् यहाँहरूको सरकारी कोटाको यति र यहाँको स्थानीय बिरुवा भनेर त्यसलाई छुट्टै फार्मिङ गर्न सकिँदैन।
तर एउटा कुरा म के यहाँलाई पाउन चाहन्छु भने यो वास्तवमा यति छोटो समयमा यो किबी छ नि 2, 4, 5 वर्षभित्रै धेरै जनताले यो चाहिँ यसको चाहिँ बिरुवा चाहिँ को माग चाहिँ एकदम बढ्दो छ।
किनभने यो प्रति आकर्षण चाहिँ एकदम बढ्दो छ। त्यो आकर्षण जुन बढिया छ नि, जुन माग बढिया छ, मागको तुलनामा हाम्रो उत्पादन चाहिँ त्यति अगाडि बढ्न नसकेको चाहिँ पक्कै हो।
यति धेरै माग हुँदा हुँदै चाहिँ यहाँ चाहिँ अहिले गाउँ विकास समिति पनि छ, गाविस आफैमा यो चाहिँ नमुना गाविस हो, जिल्ला विकास समिति छ, त्यसले पनि कृषिमा लगानी गर्नुपर्छ, त्यहाँबाट पनि समन्वय गरेर किसानको मागलाई चाहिँ सम्बोधन गर्न सक्ने बिरुवा उत्पादन गर्न सकिन्छ होला नि।
त्यसले गर्दाखेरि त्यो एकदम सकिन्छ। तर चाहिँ के भने हाम्रो क्षमता सरकारी जुन फार्मको चाहिँ क्षमता एउटा सीमित हुन्छ, लिमिटेसन हुन्छ। त्यसले गर्दा हामीले के गर्छौँ भने यसको बिरुवाको मागलाई सम्बोधन गर्नको लागि एकमात्र उपाय भनेको के भने निजी नर्सरी चाहिँ प्रशस्त मात्रामा भयो भने त्यो बिरुवाको मूल्य पनि घट्छ। किनभने अहिले चाहिँ उहाँ अब श्यामसल त्यो पनि के अरे माग बढी भएर मूल्य बढायो भन्दा त्यो पनि हुनसक्छ भन्नुभएको थियो। किनभने यसको माग अनुसार चाहिँ बिरुवा उत्पादन भएन भने पक्कै पनि मूल्य बढ्छ र यदि बिरुवा प्रशस्त मात्रामा उत्पादन भयो भने चाहिँ त्यसको मूल्य जुन निजी क्षेत्रमा उत्पादन भएको र सरकारी क्षेत्रमा उत्पादन भएको मूल्यमा खासै अन्तर पर्दैन। र हामीले चाहिँ त्यसैले हामीले चाहिँ यसको नर्सरी स्थापना सम्बन्धी तालिमहरू चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। हामीले सिकाइदिने मात्रै, प्रविधि सिकाइदिने हो।
हस् हस्, हामीसँग यहीँ अगाडि हुनुहुन्छ जिल्ला विकास समिति दोलखाका योजना शाखामा रहेर काम गर्नुहुन्छ कार्यक्रम अधिकृत कृष्ण कार्की। माग त सुनिहाल्नुभयो, यहाँहरूको चाहिँ स्थानीय निकायको कार्यविधिमा पनि छ कृषि क्षेत्रमा चाहिँ यति प्रतिशत बजेट खर्च गर्नुपर्छ भनेर नै, के चाहिँ योजनाहरू छन् त?
धन्यवाद। के छ भने अब यो भर्खर भर्खर सुरुवात भएको छ। हामीले यो आर्थिक वर्ष 68-69 चाहिँ यो कृषि यो बोझलाई नै यो हामीले अलिकति सहयोग गरेका थियौँ र त्यसपछि आर्थिक वर्ष 69-70 चाहिँ किसानलाई केही रकम दिएका थियौँ र अहिले हाम्रो कृषि वन वातावरण क्षेत्रमा 15% रकम छुटिन्छ। अनि त्यो 15% रकम चाहिँ अहिले यो चालु आवामा लगभग 13 लाखको बजेट छ। यो 13 लाखको बजेटलाई चाहिँ अहिले हामीले सूचना निकालेर विभिन्न प्रपोजलहरू माग गरेका छौँ।
जिल्ला विकास समितिले अहिले जिल्ला परिषदको नै तयारी गरिरहेको छ, तपाईँले यो खबर त त्यहाँ पुर्याउन सक्नुहुन्छ
हजुर, अब यो विषयगत समितिको बैठकमा चाहिँ हाम्रो यो बोझको बागवानी केन्द्रको पनि सहभागिता हुन्छ र त्यो बागवानी केन्द्रद्वारा विषयगत समितिमा छलफल भइसकेपछि हामीले त्यो कुरो चाहिँ परिषदमा लगेर निर्णय गर्न सक्छौँ।
बागवानी केन्द्र? म फेरि सहभागीहरूमा आउँछु। यहाँ अगाडि हुनुहुन्छ अघिदेखि कालो टोपी निलो चाहिँ टी सर्टमा हुनुहुन्छ, हात उठाउनु भएको छ।
नमस्कार, मेरो नाम श्याम बस्नेत हो, बोच वार्ड नम्बर 1। मेरो प्रश्न बागवानी फर्मका शम्भु प्रसाद ढकालज्यूलाई छ। यसपालिको कुरा हो, किवीको बिरुवा मैले देख्दा हिँड्दा एक कृषि फर्म वरिपरि लटरम्मै टनक्कै बाँधेर राखेको देखिन्थ्यो। अनि ती बिरुवाहरू चाहिँ प्राय बेलुका बेलुका भएपछि निजी फर्मतिर जाने गर्दछन्। यहाँ किसानहरूले बिरुवा पाएन भनेर गुनासो गरिरहेछन्। अनि यसपालि उत्पादन कमी भएको कारणले गर्दाखेरि बोझवासीलाई किसानलाई उत्पादन बिरुवा दिन सकिन भनेर ढकाल सरले भनिसक्नुभयो। त्यो निजी फर्मलाई बिरुवा पास गरेको हुनाले उत्पादन कमी भएको हो।
हस्, छोटोमा।
धन्यवाद। त्यो वास्तवमा जुन यहाँ चाहिँ जुन हामीले चाहिँ बन्डल बन्डल चाहिँ जुन बिरुवाहरू हामीले बनाएर हाम्रो बिक्री कक्षको अगाडि राखेका थियौँ, त्यो वास्तवमा निजी क्षेत्रतिर गएको पक्कै पनि होइन जस्तो लाग्छ मलाई। किनभने त्यो चाहिँ हामीले विभिन्न ठाउँमा विभिन्न जिल्लामा पठाउनलाई जुन उहाँ आउनुहुन्छ भनेर हामी बन्डल बनाएर राखेका थियौँ र त्यो त्यसरी चाहिँ यहीँका निजी क्षेत्रलाई त्यत्तिकै चाहिँ त्यो बिरुवा त्यसरी चाहिँ लिकेज भएर गएको अवस्था यहाँ छैन। किनभने हामीले चाहिँ त्यो जुन नर्सरीमा चाहिँ बिरुवा उख्लिनुभन्दा अगाडि हामी सबैजना मिलेर चाहिँ सबै शाखाको प्रतिनिधिहरू चाहिँ बसेर गनेका थियौँ। जति बिरुवा त्यहाँ थिए त्यति बिरुवा हामी जिल्ला कृषि कार्यालय अब भन्नु, यहाँको मन्त्रालय भन्नु, केन्द्र भन्नु, केन्द्र भनेको केही होइन, उहाँहरू मार्फत हाम्रो जिल्लामै गएका छन्। विभिन्न अरू जिल्लामा गएको हुनाले यहाँ कमी भएको त म निवेदन गरिसकेँ, त्यो पक्कै हो।
हस् हस्, श्याम खड्काबाट मैले थोरै जान्न चाहेँ, यति धेरै चाहिँ किसानहरूको माग पनि रहेछ र अघि चाहिँ भनियो विदेशी फलसँग प्रतिस्पर्धा गर्न सक्ने रहेनछ, बजारप्रति पनि तपाईँलाई केही त्यस्तो ज्ञान छ?
यो विदेशी फलसँग प्रतिस्पर्धा गर्न नसक्ने होइन, हामी सक्छौँ, तर उत्पादन हुनु पर्यो। हामीले 5 बोट किवी लाएर बजार पाइन भन्नु हुँदैन भन्छु म चाहिँ। हामी व्यावसायिक रूपले गरौँ, यसको बजार हामी खोज्छौँ, किनभने हामी पनि एउटा टिम लागेका छौँ। हामी कुरो म जसले मसँग बिरुवा लानुहुन्छ तपाईँ फल फलेपछि म किनिदिन्छु भन्छु, मैले म किनिदिन्छु पनि। अब हामीले अहिले मैले सूर्य पाण्डेसँग नि अब एउटा यो सञ्जाल बन्दैछ यसको किवी उसको चाहिँ, किनभने यो अहिले बाहिर पठाउन पाइँदैन रहेछ। अब सरहरूलाई थाहा होला नेपाल सरकारले कुन कुन कुरा बाहिर पठाउने भनेर किवी रहन्छ। यसको लागि अब यो सरकार बनिसकेपछि सूर्य पाण्डेहरू चाहिँ जाँदै हुनुहुन्छ।
होइन।
सरदर आयु कति हुन्छ त्यसको?
यसको चाहिँ 40-50 वर्ष भन्ने छ, 30 वर्ष भएको त मैकामा छ बोट, अहिले पनि 86 केजी जति फल्यो त्यसमा। त्यस कारणले अहिले मैले 50-60 हजारको मैले किवी बेचेँ, 400मा चरीकोटमा हेर्नुहोस् अहिले पनि माग छ, फोन आउँछ किवी छ तपाईँसँग भनेर। किनभने हामी उत्पादन गरौँ, उत्पादन गर्न नडराउँ, तपाईँको बजारको लागि समस्या छैन भनेर त्यसको पनि सुरु गर्नु।
तपाईँले चाहिँ जो जो किसानहरूलाई बेच्नु भएको छ उहाँहरूलाई बजारमा ढुक्क भयो हुन्छ।
यो वास्तवमा के छ भने किवी फल चाहिँ हाम्रो देशमा यति सम्भावना छ कि यो 1200 देखि लिएर 2400 मिटरको उचाइमा भएका 40वटा जिल्लामा खेती गर्न सकिन्छ। र यदि हामीले उत्पादन व्यावसायिक रूपमा उत्पादन गर्न सक्यो र गुणस्तरीय चाहिँ फल उत्पादन गर्न सक्यो भने यो हाम्रो बजार नजिकै छ। भारतले प्रति वर्ष धेरै अरबौं खरबौंको उसले किवी आयात गर्छ।
भर्खर मात्रै उहाँले भन्नुभयो नि विदेशमा त पठाउन नमिल्ने रहेछ कि, त्यस्तो के हो?
होइन, त्यो त मिलिहाल्छ, किनभने अहिलेसम्म हामीसँग उत्पादन थिएन। उत्पादन हुने बित्तिकै सरकार कसलाई, जनताको लागि हो नि त। पनि
अघि नै श्याम खड्काले भने जस्तै झुसी फलको बारेमा सरकारलाई थाहै थिएन होला।
थाहै थिएन, केही वर्षसम्म थाहा थिएन।
छोटोमा श्याम खड्का के भन्दै हुनुहुन्छ?
अस्ति म सूर्य पाण्डे सर कहाँ गएर उहाँले 150 ग्रामसम्मको ठाउँ उत्पादन गर्नुभएको छ, दुईवटा गेडा छ, 300 ग्राम छ, कति सर यसलाई भनेको 300 भन्नुहुन्छ, उहाँले बेचिराख्नु भएको छ। अनि एकजना स्यार्पा आउनुभएको छ सोलुको, उहाँ चाहिँ यो यसको बजार के छ भने अमेरिका बस्नुहुँदो रहेछ, अब म अमेरिका बस्दिनँ, म आफ्नै गाउँमा सोलु बस्छु भनेर बजार सर्वे गर्न दिल्लीसम्म पुग्नुहुन्छ। दिल्लीमा के भन्नुभयो अरे भने दिल्लीमा उहाँ गएपछि दिनको कति टन ल्याउनुहुन्छ भन्नुभयो अरे, भनेपछि उहाँले यही वर्ष 1500 बिरुवा रोप्नुभयो। हामी बोझवासीले त एक घर 10 किवी भन्ने यहाँ पोहोर पोहोरबाटै हल्ला सुरु भएको छ। ल जिल्ला विकासले हामीलाई यति सय बिरुवा उपलब्ध गराउनु भन्नु मलाई एक वर्ष अगाडि पैसा दिनुहोस् न, म सरकारी रेटमा बिरुवा दिन्छु नि।
यसपछि हामीसँग यहाँ अगाडि हुनुहुन्छ जिल्ला पशु सेवा कार्यालयका डाक्टर रामचन्द्र सापकोटा। उहाँ हिमाली आयोजनाको प्रस्ताव मूल्याङ्कन गर्ने संयोजक पनि हुनुहुन्छ। कसरी यो किवी खेतीलाई चाहिँ हिमाली आयोजनाले कसरी हेरिरहेको छ?
हजुर धन्यवाद सबैजनालाई नमस्कार। किवीको लागि लगानीको कुरा पनि आयो। हिमाली आयोजनाले दोलखा जिल्लामा छानेका उत्पादनहरूमध्ये अथवा फलफुलहरूमध्ये किवी एकदम प्राथमिकताको क्षेत्रमा छ। हालै हामीले आमा किवी तथा फलफुल नर्सरी श्यामदाईकै नर्सरीको एउटा प्रस्ताव पत्र स्वीकृत भइसकेको अवस्था छ। उहाँले नै हिमाली आयोजनाबाट करिब 11 लाख रुपियाँ चाहिँ यो वर्ष सम्झौता गरिसक्नु भएको छ भने बोचवासी किसानहरूले पनि समूह बनाएर किवी खेतीको लागि उहाँले प्रस्ताव पत्र पेश गर्नुभयो भने हिमाली आयोजनाबाट त्यस्ता प्रस्तावहरूलाई स्वीकृत गर्न सकिन्छ, पेश गर्न सकिन्छ भने
हिमाली आयोजनालाई त दोलखालीहरूले चाहिँ एकदम सम्पन्नहरूको आयोजना भनेर चिनिरहेका छन्। अब बोझका मान्छेहरूले चाहिँ त्यो पहुँच राख्ला नि त?
यो चाहिँ एकदमै अफवाह हो। अत्यन्त विपन्न व्यक्तिहरूले पनि हिमाली आयोजनाबाट प्रस्ताव पत्र स्वीकृत गरेर रकम लिइसकेको अवस्था छ। योजना पेश गर्नु पर्यो भनेर म कहाँ छलफल गर्न अथवा कृषि विकास कार्यालयमा के छ हामी कहाँ सल्लाह गर्न आउनुभएको छैन। सल्लाह गर्नुभयो भने हामी सम्पूर्ण बाटो र कागजपत्र तयार गर्ने तरिकाहरू सिकाइदिन्छौँ।
बोझवासीहरू जानुहुन्छ? हस् हस्, यहाँ अर्को हात उठेको छ, अलिकति छोटोमा लिन्छु म यहाँ चाहिँ।
सर नमस्कार, मेरो परिचय चाहिँ सेतबहादुर तामाङ। हेर्नुहोस्, मेरो प्रश्न अलिकति बेग्लै आउँछ हेर्नुहोस्, तर हामी भात मात्रै खाएर भनेर नि त तरकारी चाहिन्छ चाहिन्छ सर। एक नम्बरमा साथी सबैले म भन्न चाहन्छु कि किनकि किवी फलको लागि हामीलाई एउटा गलगलेको सिँचाइ चाहिन्छ हेर्नुहोस्। र यसमा हेर्नुहोस् किवी मात्रै होइन, हामीलाई हेर्नुहोस् पानीको सबैभन्दा सिँचाइको समस्या हुन्छ हेर्नुहोस् है, समस्या छ।
हामीले किवी खेतीको बारेमा, यसको अवसर चुनौतीको बारेमा प्रश्नलाई सामाजिक सञ्जाल फेसबुकमा राखिसकेपछि धेरै व्यक्तिहरूले जिज्ञासा पठाउनु भएको छ। त्यसमध्ये दोलखा लापिलाङ निवासी राजेश भुजेलले सोध्नु भएको छ, किवीको बिरुवाको मूल्य अलि धेरै भएको हो कि? धेरै हामीले छलफल पनि गरिसक्यौँ, त्यसको बारेमा पनि यहाँले जवाब दिनुहोला। अर्को चाहिँ किवीको बिरुवालाई हिउँ, असिना र तुषारोले असर गर्छ कि गर्दैन? अर्को किवी लगाउँदा खाडलको नापको र बिरुवा बीचको दूरी कति हुनुपर्छ भन्ने छ। र यसको मूल्य चाहिँ कतै 200, कतै 400, 500 र 900 भन्ने पनि सुनियो। खास मूल्य चाहिँ कति पर्छ यो चाहिँ म जान्न चाहन्छु भनेर सोध्नु भएको छ शम्भुप्रसाद ढकाललाई।
वास्तवमा यो मूल्यको बारेमा त अब यसको छलफल भइसकेको छ, यसको बारेमा अब केही थप भन्नु चाहिँ नपर्ला जस्तो लाग्छ। र किवीको बारेमा अलिकति प्राविधिक कुरा सोध्नु भएको रहेछ उहाँले। वास्तवमा यसलाई कस्तो चाहिन्छ हावापानी, असिना तुसारो भनेर सोध्नुभयो नि। वास्तवमा चाहिँ के भने यो किवी फलको लागि चाहिँ यो किवी फल लगाउने क्षेत्रमा कम्तीमा पनि 400 देखि 800 घन्टा चाहिँ चिसो 7 डिग्री सेल्सियसभन्दा कम तापक्रम भयो भने मात्रै यसको मुनाहरू पलाउँछन्। त्यस्तो भनेको नेपालको सन्दर्भ भन्ने हो भने हामीले 1200 देखि 2400 मिटरको अल्टिट्युड भनेको कारण त्यो हो, किनभने त्यो चिलिङ our पुगेन, त्यति घन्टा पुगेन भने चाहिँ यो किवी फल चाहिँ फस्टाउँदैन, मुना चाहिँ राम्रोसित हाल्दैन। अर्को कुरा के भने किवी फल लगाउने क्षेत्रमा यदि समर सिजनमा, समर भन्नाले गर्मीको याममा 35 डिग्री सेल्सियसभन्दा माथि हावापानी जानु हुँदैन, यसको तापक्रम पुग्नु हुँदैन। त्यस्तो भयो भने यसको पातहरू चाहिँ सनबर्न भनेर भन्छ, पातहरू चाहिँ सुक्छ, पातहरू सुक्छ, यसलाई सहन सक्दैन। र चिसोको बारेमा भन्नुपर्दा यसलाई के भने यो वसन्त र शरदमा, शरद शिशुमा चाहिँ बाक्लो चाहिँ तुसारो पर्न हुँदैन। त्यस्तो भयो भने यसको बोटलाई त्यसले असर गर्छ। त्यसले गर्दा धेरै चिसो ठाउँमा जहाँ वसन्तमा अथवा चैत वैशाखमा अथवा असोज कार्तिकमा तुसारो पर्ने ठाउँमा किबी लगाउनु हुँदैन। गर्मीको हिसाबले 35 डिग्री सेल्सियसभन्दा माथि जाने तापक्रम माथि जान्छ भने त्यस्तो ठाउँमा लगाउनु हुँदैन। अर्को कुरा रह्यो असिना। असिनाले यसलाई हानि पुर्याउँछ र त्यसको प्रविधि सिम्पल छ। असिनाको लागि चाहिँ हामीले जाली एउटा चाहिँ एकचोटि जाली किनेपछि दशौं वर्ष खप्छ। हाम्रो यहाँ बोध फार्ममा हेर्न सक्नुहुन्छ, हामीले त्यो बेला उडाउँछौँ र एकचोटि खर्च गरेपछि त्यसको चाहिँ असिना आउने सिजन भनेको जम्मा 1.5 देखि 2 महिनाभन्दा बढी हुँदैन। त्यो बेला उडाइदिने, त्यसपछि पटाएर राख्ने, त्यसरी चाहिँ रोक्न सकिन्छ। किनभने
हिउँलाई कसरी रोक्न सकिन्छ?
हिउँ चाहिँ हिउँदमा पर्ने हो, हिउँदमा यसको पात सुक्छ, हिउँ परेर चाहिँ खासै हानि यसलाई पुर्याउँदैन।
हस्, आजको नागरिक बहसलाई यहीँ टुङ्गाउन चाहन्छु। छलफलमा सहभागी भइदिनु भएकोमा बागवानी विकास केन्द्र बोसका प्रमुख वरिष्ठ बागवानी विकास अधिकृत शम्भु प्रसाद ढकाल र किवी खेती गर्दै आउनुभएका किसान श्याम खड्का लगायत सहभागी सबैलाई धन्यवाद। कार्यक्रम सुनिदिनु भएकोमा श्रोताहरूलाई पनि धन्यवाद। नागरिक बहस कालिन्चोक एफएमबाट शनिबार राति 8 बजे, साथै बहसको पुनः प्रसारण सोमबार बिहान 8:15 बजे र बिहिबार दिउँसो 1:15 बजे सुन्न सक्नुहुन्छ। त्यसैगरी नागरिक बहस रेडियो भीमेश्वर 90.8 मेगाहर्जबाट शनिबार राति 8 बजे, रेडियो हिमाली 101.8 मेगाहर्ज जिरीबाट मंगलबार राति 8 बजे, हजुरको रेडियो रामेछापबाट आइतबार साँझ 5 बजे र रमाइलो रेडियो ओखलढुङ्गाबाट सोमबार साँझ 6:30 बजे प्रसारण हुने गर्दछ। बीबीसी मिडिया एक्सनको साझेदारीमा उत्पादन भएको नागरिक बहसमा प्रतिक्रिया पठाउने ठेगाना हो नागरिक बहस, कालिन्चोक एफएम 106.4 मेगाहर्ज, जरीकोट, दोलखा। आजको बहसबाट उत्पादन टोलीसहित म पनि बिदा हुन्छु। नमस्कार।